नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। इरानको हिरासतमा रहेका 5 नेपालीलाई पनि फिर्ता ल्याउन कूटनीतिक पहल। काम खोज्दै 11 महिनामा विदेशीय 7,60,000 युवा। बेङ्गलोरबाट सविताको आह्वान, 2084 का लागि भोटिङ कार्ड बनाउनुहोस्, देशको भाग्य फेर्नेछु। विपिन कार्कीले रासपा कार्यवाहक पुगेर रविको पक्षमा हस्ताक्षर गरे। पशुपति क्षेत्र विकास कोष सदस्य सचिव सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा। बैंक कसुरमा मुद्दामा जनमत पार्टीकी सांसद रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी। सत्ता र प्रतिपक्ष बीच आआफ्नै अडान, सदनमा सधैँ रडाको। सरकारले काङ्ग्रेस सांसदको प्रश्न, अलिकति पनि दया लाग्दैन, हृदय छैन। बजेटमा सत्तारूढकै असन्तुष्टि, काङ्ग्रेस एमालेका सांसद पोख्दैछन् एक अर्काप्रति दोष। निर्माणको वर्गीकरणसँगै बन्द डेडिकेट तथा ट्रङ्क लाइनको फाइल फेरि खोल्दैछ लेखा समिति। मुगलिन मलेखु सडक खण्ड आजदेखि रातिमा बन्द नहुने। अमरेश कुमारले 77 जिल्लामा विदेशीलाई दिनुपर्ने भन्ने कुरा उठाएपछि संसदमा हंगामा। अमेरिकाले गर्यो इरानमाथि आक्रमण। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। गरौँ सत्ता पक्ष र विपक्षी आफ्नै अडानमा सदनमा सधैँ रडाको सन्दर्भबाट। संसदमा असार 13 गतेदेखि निर्धक्क ढङ्गले चल्न सकेको छैन। लगातार संसदमा रासपा र राप्रपाले विरोध जनाउँदै आएको छ। उनीहरूले आइतबारको संसद बैठकमा पनि विरोध जनाउँदै गृहमन्त्री रमेश लेखकको राजीनामा मागे। सुरुमा प्रतिपक्षी दलहरू एकजुट भएर गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा संलग्न रहेको आरोप लगाउँदै उनको राजीनामा माग गरिरहे पनि पछि माओवादी केन्द्र दुई बुँदे समझदारी गर्दै पन्छियो। तर बाँकी विपक्षी दल रासपा र राप्रपाले भने सदनमा विरोध रोकेका छैनन्। विरोधकै सिलसिलामा राप्रपा सदन बहिष्कार गर्दै बैठकमा अनुपस्थिति हुँदै आएको छ भने उस्तै पेलेरै चलाइरहेको सदनमा सहभागी नहुने र बहिष्कारका बेलामा सांसदले प्राप्त गर्ने भत्ता समेत नलिने घोषणा गरिसकेका छन्। संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूको हैसियत सामान्य हुने भन्दै यतिबेला राप्रपाले सत्ता पक्षबाट संख्यात्मक बल प्रयोग भएको आरोप लगाएका छन्। विपक्षीलाई स्पष्टीकरण दिन गृहमन्त्री रमेश लेखकले संसदमा आफ्ना विचारहरू पनि राखिसकेका छन्। तर लेखकको प्रकृतिले विपक्षी कन्भिक्सन हुन सकेको छैन, बरु नक्कली उजुरी र नक्कली पीडित खडा गरेको भनेरै उल्टै आरोप लगाएपछि रासपा गृहमन्त्रीसँग बिच्किसकेका छन्। यस्तैमा रासपा र राप्रपाले गृहमन्त्रीको राजीनामा र छानबिनको विषयलाई अझ सशक्त रूपमा अगाडि बढाइरहेका छन्। माओवादीले पनि दबाब दिँदै उता माओवादी केन्द्र पनि गृहमन्त्री सहित समग्र भिजिट भिसा प्रकरणमा समस्याहरू छानबिन गर्न गरिएको समझदारीको कार्यान्वयनमा ढिलाइ भएको भन्दै सरकारप्रति शङ्का व्यक्त गर्न थालेको छ। माओवादी सांसद अमलाल मोदीले भिजिट भिसा प्रकरणको मुद्दामाथि अनुसन्धानका लागि समिति गठन गर्नका लागि एक महिनाको भाका नकुर्नु भन्ने सुझाव दिएका छन्। त्यस्तै माओवादी केन्द्रकै प्रमुख सचेतक हितराज पाण्डेले पनि भिजिट भिसा प्रकरणमा गरिएका सम्झौता यथाशीघ्र कार्यान्वयन गर्न सरकारलाई माग गरेका छन्। गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा विवादित भए पनि उनकै नैतिकताका आधारमा राजीनामा दिन सकेका छैनन् र सरकारले पनि छानबिन समिति गठन गर्न तदारुकता देखाएको छैन। विपक्षीका लगातारको जसो विरोध भइरहँदा पनि गृहमन्त्रीले संसदमा स्पष्टीकरण दिएर चोखिने प्रयास गरेका छन्। त्यस्तैमा सदन विपक्षीलाई पेलेरै अघि बढिरहेको छ। तर रासपा राप्रपाले भने सरकारको दबावबीच सदन सङ्घर्ष गरेका छैनन्। यसरी विपक्षी सदनमा नरोकिएपछि दुवै विपक्षी दलहरूले एक ढिक्का भएर लागेका छन्। रासपा र राप्रपाले कुनै पनि हालतमा नछान्ने, हामी माओवादी होइन, एक दुई चिउरे कुरा गर्ने, हामीले जे बोल्छौँ त्यो गर्छौँ भन्दै यति बेला उनले आफ्नो अडान छोडेका छैनन्। गृहमन्त्रीको राजीनामा नभएसम्म आफूहरू सदन सञ्चालन गर्न नदिने पक्षमा राप्रपा र रासपा उभिएका छन्। सरकार रासपा सङ्कटमा, संसदमा अविश्वासको स्थिति, जनता रणभुल्ल भएको अवस्था। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा अवरोध जारी नै राखेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनको माग गर्दै गरिरहेको अवरोध खुल्ने स्थिति देखिँदैन। सत्ता पक्षले कुनै पनि हालतमा रासपासँग छलफल सहमति नगर्ने भन्न थालेपछि रासपाले विरोधको स्वरूप फेर्ने प्रयास गरिरहेको छ भने संसदमा समेत आक्रोश पोखिरहेको छ। प्रतिनिधि सभामा अवरोध राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सांसदका आवाज नसुनेको आरोप लगाउँदै आएको छ। सरकारले जनताका आवाज नसुनेको आरोप लगाइरहेको रासपाका पार्टी सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको तर भिजिट भिसामा अरबौंको भ्रष्टाचार हुँदा सरकार त्यसको ढाकछोपमा जुटेको आरोप लगाएको छ। भिजिट भिसा प्रकरणमा रवि लामिछानेलाई जोडेर अघि बढिरहेको रासपाले माइती घरदेखि संसद भवनसम्म पैदल हिँडेर विरोध प्रदर्शन गर्यो। रासपाले भिजिट भिसा प्रकरणमा संसदमा आवाज उठाइरहे पनि यसको निष्कर्ष निकाल्न नसकेकोमा शङ्का व्यक्त गर्न थालेको छ। सत्तापक्षले संसद सञ्चालनलाई रासपाको विरोधको खास अर्थ राखेको देखिँदैन। यही भएर हुन पर्छ सत्तापक्षले माओवादीसँग भएको दुई बुँदे बाहेक अन्य दलहरूसँग सहमति गर्दै नगर्ने विषयमा चासो दिएको छैन। सत्तापक्षको कोप बाजमा पनि परेको रासपाले के गर्ला, भिजिट भिसा प्रकरणमा आफूलाई कसरी उभ्याउला प्रश्नहरू तमाम चलिरहेका बेला संसदमा रासपा सांसद सुमना श्रेष्ठको चर्को स्वर प्रतिरोध गरिरहेकी छन्। सरकारले सदनबाट उठेका जनताका आवाज नसुनेको भन्दै क्रोध पोखेकी छिन्। स्रोतका अनुसार रासपाले गरिरहेको संसद अवरोधमा खास प्रभाव नदेखिएको जस्तो हुन थालेपछि उनीहरू बैठक बहिष्कार गरेर निस्किने अभ्यास गरिरहेका छन्। रासपाले संसद अवरोध संसद बहिष्कार गर्दा पनि सदन नियमित चलिरहँदा संसदीय मान्यता माथिका प्रश्न भने पेचिलो बन्न पुगेका छन्। संसद खुलाउनका लागि सरकारले पहल थाल्नु पर्नेमा सरकारले मौनता अर्थपूर्ण ढङ्गले साध्न थालेको भन्ने यसबारे अनेक प्रश्न र शङ्काहरू उब्जिन थालिसकेका छन्। सरकारले यसरी पेलेर लाँदा कति दिनसम्म सदन चल्दो रहेछ, हामी पनि हेरौँ र पर्खौँ भन्नेमा यति बेला रासपा र राप्रपा छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले सरकारले 5वटा जिल्ला बाहेक अरू जिल्लाका नागरिक नेपाली होइनन् भन्दै प्रश्न गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्री र मन्त्रीहरूलाई प्रश्नै प्रश्न गरे। जम्मा 5वटा जिल्लामा मात्र नेपाली नागरिकता हुन् र अरू होइनन् भन्दै उनले प्रश्न गरे। कर्णाली, मुगुदेखि तराई पहाडमा 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्। संसदमा उनको प्रश्न थियो, नागरिकलाई खानेपानीदेखि सिँचाइको लागि बोरिङ गाडी दिएको पुग्छ भन्ने लाग्दैन। सांसद शर्माले प्रधानमन्त्री र मन्त्रीहरूलाई अलिकति पनि दया नलाग्ने जिकिर गरेका छन्। नागरिकप्रति उत्तरदायी हुने होइन र भन्दै उनले प्रश्न थपेका छन्। अब 5 जिल्लाका मान्छेहरूले मात्रै रुख र सूर्य भोट हाल्ने पुगे हो? सांसद शर्माले भने 5वटा जिल्लाका मात्र नेपाली काङ्ग्रेस हुन् त? हाम्रो कर्णाली, मुगु, मुस्ताङ, मधेसको तराई पहाडमा 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्। तपाईहरूले अलिकति पनि दया लाग्दैन? त्यहाँका नागरिकले पानी खान पाए हुन्थ्यो, किसानहरूका लागि भत्किएको कुलो अलिकति बनाइदिए पाए हुन्थ्यो, सिँचाइका लागि एउटा बोरिङ गाडी दिए पाए हुन्थ्यो भन्ने लाग्दैन? म तपाईहरूलाई भन्न चाहन्छु, नागरिकप्रति उत्तरदायी हुने हृदय राख्नुहोस् कि तपाईहरूले काम छोड्नुहोस्। तपाईहरूको देशको मन्त्री नेता हो कि देशको एउटा सानो झुन्डाभित्रको तपाईहरूको एक्लै चुनाव जितेर आएको हो? त्यस्तो भए गठबन्धनको आवश्यकता किन? अब 4-5वटा जिल्लाका मान्छेहरूले मात्रै रुख र सूर्यमा भोट हाले भयो त तपाईहरू अर्को पटक सदन चलाउन सक्नुहुन्छ? यो मेरो गम्भीर प्रश्न हो। उहाँले आगामी आर्थिक वर्षको बजेटलाई तत्काल संशोधन गरी समय समर्धिक तरिकाले अगाडि लैजानु पर्नेमा समेत उनले जोड दिएका छन्। आधिकारिक निर्णय बिना आयोगले मुकुल ढकाललाई पत्राचार गरेको खुलासा, बदमासी कसको हो? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री डाक्टर मुकुल ढकाल नै रहेको पुष्टि हुने गरी निर्वर्तमान आयोगले पठाएको पत्र आधिकारिक नभएको आयुक्तहरूले दावी गरेका छन्। पदाधिकारी र केन्द्रीय समिति सदस्य अद्यावधिकका कारणका लागि रासपाले 2081 साउन 17 गते आयोगमा दिएको निवेदन उप आधिकारिक निर्णय नै नभएकाले त्यसको जिम्मा आफूहरूले लिन नसक्ने पुष्टि गरेका छन्। एक आयुक्तले कर्मचारीको बदमासीको जिम्मा सिङ्गो आयोगले लिन नसक्ने तर्क गरे। रासपाले पुरानो विधान अनुसार पदाधिकारी तथा केन्द्रीय सदस्यहरू हेरफेर गरेको र नयाँ विधान आयोगले प्रमाणीकरण नगरिसकेकाले अत्याधिक हुन नसकेको हो। प्रक्रियागत त्रुटि रहेकाले थप कागजात पेश गर्न भनेर हामीले रासपालाई पत्र पठाएका थियौँ। ती आयुक्तले भने न्युज नेपाल टिभीसँग रासपाको पदाधिकारी हेरफेरको सम्बन्धमा बुझी पेश गर्ने भनेर तोक लगाएर पठाएको हो, तर तोक देशका विवरण आफूहरूसँग पेश नै नगरी सम्बन्धित शाखाबाट पत्र गएको हामीले मिडियाबाट थाहा पायौँ। यस विषयमा आयोगले कुनै निर्णय गरेको छैन। कर्मचारी गरेको बदमासले हामीले जिम्मा लिन सक्दैनौँ। रासपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पदाधिकारी अध्यादेश भएको छ छैन, ठिक भएको हो होइन निवेदन उप आयोगका कानुन तथा राजनीतिक दल व्यवस्थापन शाखाले 2080-81 को चलानी नम्बर 234 अनुसार 2080 साल चैत 20 गते अध्यादेश भएको त्यसपछि हालसम्म अद्यावधिक नभएको पठाएको पत्र मिडिया मार्फत सार्वजनिक भएको बताइएको छ। मुकुल ढकाललाई कुनै पनि हालतमा राजसभामा प्रवेश गर्न नदिने यति बेलाका राजसभा सांसदहरूले बताइरहेका छन्। मुकुल ढकाल जस्तो मानिसले गर्दा आज रवि लामिछानेलाई अप्ठ्यारो परेको छ। रवि लामिछाने जस्तो केही गर्नुपर्छ भनेर आएको हुटहुटी मान्छेलाई मुकुल ढकाल जस्तो मान्छेले फसाएको प्रश्न देख्न सकिन्छ। अझै मुकुल ढकालको पक्षमा यदि निर्णय भयो भने सर्वोच्च अदालतले पनि केही घुस खाएको हुन सक्ने अथवा सर्वोच्च अदालतले पनि न्यायपूर्वक निर्णय नगरेको हुन सक्ने यति बेला निर्णय भएको छ। सुर्खेतबाट खाली खुट्टा हिँडेर काठमाडौँको सम्म यात्रा गरेका अभियानकर्मी नवराज भेडाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा उनले प्रधानमन्त्री ओलीसँग भेट गरेका हुन्। कर्णालीको सुशासन, विकास, पर्यावरण र असन्तुलनको पशु संरक्षण लगायतको मुद्दा उठाएर गत जेठ 4 गतेदेखि यात्रा सुरु गरेका बोहरा 31 दिनका दिन असार 3 गते काठमाडौँ आइपुगेका हुन्। सोही दिन प्रधानमन्त्री ओलीलाई भेट्न खोजेका बोहराले प्रधानमन्त्रीको कार्य व्यस्तताका कारण आज आइतबार भेट गरेका थिए। हिजो आइतबारको भेटमा बोहराले प्रधानमन्त्री ओलीलाई आफूले अभियान र यात्राका क्रममा देखेका अनुभव, उपचार नपाएका बालबालिका आदि समस्याको समाधानका लागि गरेको पहल कदमीको लागि उनले आफ्ना कुराहरू राखेका थिए। प्रधानमन्त्री ओलीले पवित्र भावना साथ अभियान सञ्चालन गर्न सुझाव दिँदै शरीर धेरै दुःख नदिन, आफ्नो स्वास्थ्य र परिवारको पनि ख्याल राख्न भनी अगाडि बढ्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीसँग भेटेपछि बोहराले आफ्ना कुराहरू सुनाउन पाएकोमा हर्ष व्यक्त गर्दै पहिलो चरणको अभियान पूरा भएको, अब जुत्ता लगाउने र दारी काट्ने नयाँ स्वरूप अगाडि बढाउने बताएका छन्। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव थापासहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापासहित 14 जना व्यक्ति र दुवै कम्पनी विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेका हुन्। पशुपति विद्युतीय सभागृहको मेसिन र खरिद तथा जडान प्रक्रियामा मिलिमतो गरी कोषको सम्पत्ति हिनाबिना र हानि नोक्सानी पुर्याएकोमा भ्रष्टाचार गरेको अभियोगमा उनीहरू विरुद्ध 10,33,91,030 रुपियाँ बिगो मागदाबी सहित आइतबार आरोपपत्र दायर गरिएको हो। आयोगका अनुसार मुद्दा खेपिरहेकाहरू सदस्य सचिव डाक्टर थापा, तत्कालीन सदस्य सचिव एवं हाल मन्त्री परिषद सदस्य राजकुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक डाक्टर श्याम खतिवडा लगायतका कर्मचारीहरूलाई यति बेला अख्तियारले समाएको छ। अख्तियारको दावी अनुसार प्रतिवादीहरू आपसी मिलेमतोमा शवदाह मेसिन खरिद प्रक्रिया गर्नु अघि नै आफू अनुकूलको कम्पनीलाई ठेक्का पार्ने योजना बनाएका थिए। त्यसका लागि उनीहरूले विभिन्न चरणमा बदनियतपूर्वक काम गरेको आरोप समेतमा उल्लेख गरिएको छ। अख्तियारका अनुसन्धान अनुभव नै नभएको परामर्शदाता कम्पनी एप्लस इन्जिनियरिङ प्रोफेसनल कन्सल्टेन्सीलाई पनि फर्जी नोटिसका आधारमा परामर्श सेवा जिम्मा दियो। सोही कम्पनी मार्फत भारतीय 32,50,000 पर्ने मेसिनलाई नेपाली 1,52,00,000 पर्ने देखाइयो र अस्वाभाविक रूपमा लगातार खाइयो। यसरी ठगेको अहिले यति बेला सार्वजनिक भएको छ। सार्वजनिक खरिद ऐन विपरीत म्याप इन्सपेक्सनको प्रणाली नामक कम्पनीलाई मात्र मिल्ने गरी योग्यता र अनुभवको मापदण्ड राखेर अन्य कम्पनीहरू प्रतिस्पर्धा सहभागी हुनबाट वञ्चित गरिएको थियो। त्यस्तै सम्झौता विपरीत काम गुणस्तरको मेसिन जडान गरियो। पटक पटक समस्या देखिँदा पनि त्यसलाई व्यवस्था गरी काम सम्पन्न नहुँदै पहिलो बिलकै भुक्तानी समेत दियो। ठेक्का सम्झौता र पेक्सी जमानतको म्याद सकिँदा पनि ठेक्का अन्त्य गर्ने वा पेक्सी रकम असुल गर्ने कुनै पनि प्रक्रिया अघि नबढेको समेत स्रोतले जनाएको छ। तर 60 लाख पर्ने मेसिनलाई 1.5 करोड रुपियाँमा झर्ल्याम्म खाएको देख्न सकिन्छ। बजेटप्रति प्रतिपक्षभन्दा सत्तापक्षका सांसदहरू बढी असन्तुष्ट छन्। शाही। नेकपा माओवादी केन्द्रका सांसद महेन्द्रबहादुर शाहीले बजेटप्रति प्रतिपक्षभन्दा विपक्षीभन्दा प्रतिपक्षहरू असन्तुष्ट देखिएको सांसदमा बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा नियोजित बजेटमाथिको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले निर्वाचन प्रणाली बदल्नुपर्नेमा समेत जोड दिए। उनले चुनावमा जाँदा सांसदहरूले विद्यालय बनाउँछु, सडक बनाउँछु, शिक्षा स्वास्थ्य लगायतका पूर्वाधार विकास, गरिबी अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने, विकास निर्माणका तमाम विषयहरू पूरा गर्छौँ भनेर जनताबाट निर्वाचित भएर आएका हुने तर बजेट नपर्ने समस्या रहेको बताएका छन्। उनले अर्थ मन्त्रालयसँग राष्ट्र निर्माणको सबैभन्दा ठूलो भूमिका हुने जिकिर समेत गरेका छन्। शिक्षक सरकार सहमति संसदमा विधेयक पेश गर्ने समसामयिक नजिकियो, के छ त छलफलको तयारी? शिक्षक महासंघसँग भएको सहमति अनुसार विद्यालय शिक्षा विधेयक संसदमा पेश गर्ने समय एक साता मात्र बाँकी छ। 15 असारभित्र विधेयक पेश गर्ने डेडलाइन छ, तर प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बस्न सकेको छैन। समिति सभापति अमरबहादुर थापा भोलि आज सोमबार बैठकबारे सूचना आउने बताएका छन्, तर आएको छैन। भोलि एउटा सूचना आउँछ भनेर यद्यपि शिक्षा समितिको अनुसार विधेयक 15 असारभित्र नै संसदमा पेश गर्ने काम भइरहेको बताएका छन्, तर विधेयकको विवादित विषयमा परामर्श समन्वय उपसमितिले गृह कार्य गरिरहेको छ। सोमबार उपसमितिले टुङ्गो लगाएर समितिको बैठक बोलाउने तयारी छ। सभापति अध्यक्षतामा उपसभापतिको बैठक बस्छ। 15 असारभित्र नै संसदमा पेश गर्ने गरी काम भइरहेको छ, समितिले एक सदस्य बताएका छन्। एमाले सांसद एवं यसअघि गठित उपसभापतिका संयोजक छविलाल विश्वकर्मालाई पनि विवादित विषयमा सूक्ष्म अध्ययन गर्ने जिम्मा दिएको छ। शिक्षा समितिका अनुसार शिक्षा मन्त्रालय, कानुन मन्त्रालय र समितिको सचिवालय पनि यसैमा सक्रिय भएर काम गरिरहेको छ। सबै विपक्षी पक्षहरू छलफल गृहकार्यमा भइरहेको छ। उपसभापतिले विवादित विषयमा टुङ्गो लगाएपछि समितिको बैठक बसेर पास गर्ने योजना छ, समितिका एक सदस्यले बताएका छन्। निजी विद्यालय गुठी र कम्पनी अन्तर्गत स्थापना र सञ्चालन ECD अस्थायी प्रकृतिका शिक्षकहरूको आन्तरिक 60 र खुला 40% SEC शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय, शैक्षिक गुणस्तरीय परीक्षण र प्रावधानका लागि लगायतका विषयमा पेचिलो बनेको छ। यी विषयमा पनि परामर्श समन्वय समितिले सहमतिको प्रयास गरिरहेको छ। कृषि तालिमका नाममा बजेटमा अनियमितता, करोडौंको बजेट हमला। कोटेश्वर गाउँपालिका चालु आर्थिक वर्षमा मात्रै पुँजीगत र चालुगत झन्डै 30वटा तालिमका लागि 1 करोड बढी बजेट विनियोजन गरेको थियो। पुँजीगत तर्फको कार्यक्रम बाहिरिए पनि चालुतर्फको अझै गोप्य छ। धनुषाको कोटेश्वर गाउँपालिकामा 31 जेठदेखि 2 असारसम्म 3 दिने कृषि तथा पशुपालन सम्बन्धी तालिम सम्पन्न भयो। तालिममा कोटेश्वर गाउँपालिकाको बजेटमा जानकी प्रशिक्षण केन्द्र जनकपुरले दिएको थियो। 40 जना कृषकका लागि भनेर दिएको उक्त तालिमका नाममा व्यापक अनियमितता भएको तालिममा सहभागी कृष्णले बताएका छन्। 1500 रुपियाँको बिउ उपलब्ध गराउने भन्दै भरपाई हस्ताक्षर गराएर 100 रुपियाँको मात्र उपलब्ध गराएको आरोप लगाइएको छ। तालिममा सहभागी महेन्द्र महतोका अनुसार 2 जेठमा समापन हुने तालिमको अघिल्लो दिन नै कृषकलाई 3 दिनकै हस्ताक्षर गराइयो। भरपाईमा हस्ताक्षर गराउन थालेपछि केहीले रोक्दै फाइल भरपाई गरे, किन यस्तो गरेको? 10-11 जनाले हस्ताक्षर गरिसकेका थिए, भरपाईमा पनि हस्ताक्षर गराउनुको कारण के हो भनेर सोध्यौँ। हामीले भनेका छौँ यसमा हामीले रजिस्टर मात्र गरेको हो, त्यस्तो हुँदैन। तर यहाँ त्यसमा पनि झ्वाम पारेको छ। यहाँ कुनै पनि ठाउँ बाँकी रहेको छैन। हर ठाउँमा तालिम बन्यो छ, गोष्ठी सञ्चालन हरेक चिजमा लुटतन्त्र मात्र मच्चेको देख्न थालेको छ। चालु आर्थिक वर्षमा मात्रै पुँजीगत खर्च चालुगत झन्डै 30वटा तालिमका लागि पालिकाले 1 करोड रुपियाँ बढी बजेट विनियोजन गरेको थियो। पुँजीगत तर्फको कार्यक्रम बाहिरिएपछि चालुतर्फको अहिले पनि गोप्य राखिएको छ। पुँजीगतको बजेटबाट 15वटा विभिन्न तालिमहरू र गोष्ठी राखिएको छ, जसमा तालिका अध्यक्ष महतोले जेठ नागरिकका लागि र ज्येष्ठ नागरिकका लागि सामाजिक सुरक्षा सम्बन्धी अभिमुखीकरण र 5 लाख रुपियाँ राखेका छन् भने उपाध्यक्ष फुलकुमारी सिंहले 5वटा तालिमका लागि 25 खालका छुट्टा छुट्टै राखेकी छिन्। उनले आफ्ना भागमा परेका बजेट सिलिङमा चालु आवास महिलाको लागि सिलाइ कटिङ तालिम 5 लाख जनमत जाति र आदिवासी र दलदती र भाषा संस्कृतिको लागि राखेको बताइएको छ। तर सबैले आफ्नो ठाउँमा यस्तै गरिएको छ। केन्द्र सरकारले छुट्याएर प्रदेशमा आउँछ, प्रदेशबाट छुट्याएर पालिका, पालिका नगरपालिका हुँदै वडा स्तरमा पुग्छ। तर त्यो वडा स्तरमा पुगेको पैसा कहिले पनि त्यहाँ पुग्न सक्दैन। 1 करोडको काम भएको छ भने त्यहाँ 50 लाखको खाइन्छ, त्यहाँ प्याइन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ भने त्यहाँ बाहेक अरू भने त्यहाँ विकास हुने भनेको जम्मा 50 लाख मात्र हो। 1 करोडको बजेट परेको ठाउँमा 50 लाख विकास हुन्छ। यस्तो अवस्थाले देशलाई कतातिर धकल्दैछ त? हामीले पनि एकचोटि गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। अब युवा पुस्ताले नसोचे कसले सोच्ने, अब हामीले नहेरे कसले हेर्ने भन्दै यति बेला युवाको जमघट नै सुरु भएको छ। हामी एमाले, माओवादी, काङ्ग्रेस भन्दै नहिनौँ।
बरु एकजुट भएर सबै युवाहरू, सबै पार्टीका युवाहरू एक भएर यो देश कतातिर गइरहेको छ त विश्लेषण गरेर मनन गरेर देशलाई बचाउनु पर्ने होइन भने देशलाई अप्ठ्यारो सङ्कटमा छोडियो भने देश दुर्घटनातिर जान सक्ने यति बेला सबैले विश्लेषण गरेका छन्। हामी यो पार्टी त्यो पार्टी नभनौँ, हामी एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा केही पनि नभनौँ, हामी स्वतन्त्र रूपले हाम्रो देश र हाम्रो देशको अस्तित्व बचाउनको लागि, देश बचाउनको लागि सबै एकजुट भएर अगाडि बढौँ। यहाँ कुनै पनि पार्टीगत हिसाबले गइयो भने कुनै पनि हालतमा देशको विकास हुँदैन, किनभने देशको विकास गर्नको लागि हामी एकता हुनुपर्दछ र भ्रष्टाचार अन्त्य गर्नुपर्दछ। हामी सबै यो पार्टी त्यो पार्टी नभनिकन एकजुट भएर लाग्यौँ भने देशको भ्रष्टाचार निर्मूल पार्न सकिन्छ। जुन दिन देशको भ्रष्टाचार निर्मूल हुन्छ त्यसै दिनबाट देशमा सुशासनको स्थापना हुन थाल्छ। सुशासनको स्थापना हुँदै सुशासनका कुराहरू त्यो लागूमा परिणत हुन्छ र व्यवहारमा परिणत भइसकेपछि सुखी नेपाली, हाम्रो नेपाल, हामी नेपाली भन्ने बल्ल सम्भावना हुन्छ। त्यसैले हामी पार्टीलाई भन्दा पनि व्यक्तिगत रूपमा आफू आफूले जोड दिएर आफ्नो तर्फबाट सबैजना लाग्नुपर्नेमा, सबैले विशेष गरी जोड दिनुपर्नेमा यति बेला सबैले काम गरिरहेका छन् र गर्नुपर्ने बताइएको छ। यही र यसैको लागि अब गठबन्धन होइन, हामी सबै जुटेर एक भएर मिलेर अगाडि जानुपर्नेछ। होइन भने यिनै लुटतन्त्रका लुटेरा नेताहरूले मात्र खाएर देशलाई कङ्गाल बनाउनेछन्। यो कङ्गाल बनेको देशमा हामीले यसलाई भरपाई गरेर अगाडि लैजान धेरै कष्ट हुनेछ। त्यसैले आजदेखि मिलौँ भन्ने युवाहरूको जोस जाँगर छ, यसलाई साथ दिनुपर्ने हुन्छ।